यस विषयमा अब कालेबुङ जिल्लाका पुलिस हामी एकदम गम्भीरतापूर्वक नै लिएर हेर्दैछौँ। यो जति पनि अब कुनै पनि अब विषयमा हामीले अब जस्तो भन्नु भने अब किडन्याप, यो त किडन्यापको त यो होइन, तर पनि अब जस्तो हामीले एन्टी ड्रग्स, किडन्याप, तपाईँको क्राइम एगेन्स्ट वुमेन, चिल्ड्रेन्सको उसमा हामी जताततै नै हामीले एवेरनेस प्रोग्राम गर्दैछौँ, त्यसको वर्कसपहरू गर्छौँ। र हाम्रो त्यो छोडेर हामीले आफ्नो जो पुलिसको जो डेली पुलिसको उसमा हामी अब जहीँ त्यहीँ हामी अब टाइम टाइममा तपाईँको जग्गा जग्गा नाकाहरू गर्छौँ हो, र तपाईँको फुट पेट्रोलिङ हुन्छ। फेरि गाउँघरमा हामीले आफ्नो मोबाइल भ्यानहरू पठाउँछौँ, सो that हाम्रो पुलिसिङ चाहिँ राम्रो होस् र कुनै क्राइम नहोस् भन्ने चाहिँ हाम्रो त्यो उद्देश्य छ।
सो यो अवस्थामा गार्जेनहरू, प्यारेन्ट्सहरू आफ्नो चाहिँ यो कुराहरूप्रति सचेत बस्नु, सजग बस्नु चाहिँ कति उचित देख्नुहुन्छ तपाईँहरू, कतिसम्म?
एकदम तपाईँले ठिक क्वेसन गर्नुभयो। अब सबै कुरा पुलिसले त सकिँदैन, सब जग्गा पुलिस जान सक्दैन। अब यसमा त्यसले गर्दा हामी एवेरनेस प्रोग्रामहरू गर्छौँ। हामी गाउँ गाउँमा गएर, स्कुलमा हामी अब क्लबहरूमा गएर हामी अब एवेरनेस प्रोग्रामहरू गर्छौँ। र यसमा अब जनताको त एकदम 100% अब हामीलाई सहयोगिता चाहिन्छ हो। यो अब जनताले हामीलाई अब सहयोग गरेन भने त अब यो हामी अब कुनै पनि उसमा त एकदम 100% त हामी गर्नु सक्दैनौँ र हामीलाई हर उसमा जनताको सहयोग चाहिन्छ। र विशेष अब आमा बाउ जति पनि अब गार्जेन्सहरू छ, उनीहरूले पनि आफ्नो छोराछोरीलाई चाहिँ राम्रोसँग चाहिँ अब उनीहरूलाई सठिक उसले चाहिँ उनीहरूले अब इन्स्ट्रक्सन दिनु पऱ्यो, उनीहरूलाई राम्रो उयो गर्नु पऱ्यो।
सर, यो वर्ष
25 को दिन करिबन 11 बजी हाम्रो यो कालेबुङ थाना अन्तर्गत महाकाल डाँडा गाउँ भन्छ, त्यो चाहिँ तपाईँको बडा भालुखोप, त्यहाँ चाहिँ एउटा 11 वर्षको नानी चाहिँ आफ्नै घर आँगनमा एउटा आफ्नै साइकल पुछ्दै थियो, अलिकति रिपेयरिङ गर्दाखेरि चाहिँ तिनजना केटाहरू उसको घरको मुनि बाटोमा एउटा बाइकमा आएको रहेछ। उसको घरको छेउमा चाहिँ बाइक रोक्दाखेरि चाहिँ उसले यसो देख्यो, हेर्दाखेरि चाहिँ अब तिनीहरूले पनि अब देख्यो त्यो नानीलाई। अन्त त्यो केटा चाहिँ सिधै अब त्यो नानीको जहाँ बाइक बनाउँदै ए आफ्नो मोटर के अरे साइकल बनाउँदै थियो त्यो जग्गामा आएर चाहिँ उनीहरूले चाहिँ फर्स्ट चाहिँ अब नानीको भनाइअनुसार चाहिँ उसलाई टाढैबाट त्यो हिलो टाइपको मतलब धुलो हिलो टाइपको माटो टाइपको उसले हिर्काएछ, तर उसले चाहिँ अब छेलेछ। छेल्दाखेरि अन्त त्यहाँदेखि त्यो उसको साइकल पनि यताउति अब उयो गर्दैछ, गरेर अन्त पछि उसलाई एक थप्पड पनि लगायो अरे, एक थप्पड लगाएछ। र यो विषयमा चाहिँ उसको बाउले, उसको बाबाले एउटा हामीलाई कम्प्लेन हिजो दिनुभएको थियो र हामीले केस गरेका छौँ र एफआइआर गरेका छौँ र हामीले त्यो केसको चाहिँ छानबिन अहिले हामी गर्दैछौँ। अहिलेसम्म हामी उसमा चाहिँ पुग्नु सकेको छैनौँ। हामीले आफ्नो सोर्सहरू लगाएको छौँ, त्यो केटाहरू किन गएको थियो, के उनीहरूको उद्देश्य के थियो हो, हामीले इन्भेस्टिगेसन गर्दैछौँ र हामीले जति सक्दो आफ्नो मेनुअल सोर्स पनि लगाएको छौँ र हामीले टेक्निकल सोर्सहरू जो हुन्छ हामी भिडियो फुटेजहरू त्यो जग्गा बाटोको भिडियो फुटेजहरू मतलब सिसी क्यामेराहरू हामी चेक गर्दैछौँ र हामी अब टेक्निकली अब सपोर्टमा पनि हामी यो गर्छौँ। र अहिले चाहिँ यो फिलहाल अब हाम्रो इन्भेस्टिगेसनको उसमा छ र अहिलेसम्म चाहिँ यति नै छ र पछि अब के हुन्छ फेरि तपाईँहरूलाई यो जनाउँछु। र यो विषयमा चाहिँ अब जनताहरूलाई अहिले बेसी भाइरल भइरहेछ यो विषय हो, त्यसले गर्दाखेरि अब जनताहरूलाई चाहिँ अब यसमा प्यानिक हुने अब नहुने भनेर म अनुरोध गर्दैछु। र यो चाहिँ अब हामी त्यसको एकदम निष्कर्षमा पुग्ने चेष्टा गर्छौँ। यो केटाहरू चाहिँ त्यो जग्गा किन गयो, के उद्देश्य थियो, त्यो चाहिँ हामी पछि इन्भेस्टिगेसन।
Azhar Institute for Higher Education मा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।